प्रहरीको हिरासतमा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अस्पतालमा भर्ना गरिएको छ। उनी आइतबार राति नै वीर अस्पतालमा भर्ना भएका हुन्। आइतबार प्रहरीले उनको स्वास्थ्य परीक्षण गर्दा उच्च रक्तचापको समस्या देखिएपछि अस्पतालमा भर्ना गरिएको हो। प्रहरीले अदालतमा हाजिर गराएको थियो। त्यसक्रममा अदालतले उनलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। गत असोज 2 गते विद्युतीय कसुर सम्बन्धी अभियोगमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएपछि प्रहरी उनको घरमा पुगेको हो। उनलाई काठमाडौँ स्थित साइबर ब्युरो र जिल्ला प्रहरी परिसरको संयुक्त टोलीले पक्राउ गरेको हो। पक्राउ गर्न पुगेको टोलीलाई प्रसाई र उनका गार्डले अवरोध गरेका थिए। त्यसपछि प्रहरीको टोली घरमा भर्याङ लगाएर छिरेर पक्राउ गरेको हो। प्रहरीले प्रसाईलाई पक्राउ अवरोध गर्ने सुरक्षा गार्डलाई पनि समातेको छ। गत बुधबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश महेन्द्र खनालको इजलासले मेडिकल व्यवसायी प्रसाईसहित 3 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। प्रसाईसँगै युट्युबर जीवन पाण्डे र प्रकाश चन्द्र दाहाल विरुद्ध पनि विद्युतीय कारोबार ऐन अनुसारको कसुर गरेको आरोपमा पुर्जी जारी भएको थियो। विद्युतीय कसुरको अभियोगमा काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेपछि उनले त्यसको दोष प्रधानमन्त्री केपी शर्मा ओलीलाई लगाएका थिए।